到了，67了。
67। सबैजना नमस्कार, चाइनाबाट हार्दिक सम्बोधन। के अरे आज बेलुका इभिनिङ वाक निस्केको थियो होइन, यसो ज्यान एकदमै भारी भइरहेको थियो, फुर्तिलो भौँ भनेर। अब के त भन्दाखेरिमा तपाईँले चाइना आउनुभयो भने स्पेसल्ली होइन बुढाबुढीहरू देख्नुहुन्छ, त्यो चाहिँ कस्तो टाइपको त भन्दाखेरिमा पुरै 80-90 वर्ष भइसकेको हुन्छ कि बुढाबुढीले गएर सोध्नु भने पनि कति वर्ष लाग्नुभयो ये भनेर सोध्नु भने त्यो मिनिमम पनि 500 भन्छ, भनेको 80 वर्षदेखि लिएर 90 वर्षको बुढाबुढीहरू, 80 वर्षको बुढाबुढीहरू सबै त्यो गाडी चलाएर चाहिँ हिँडिरहेका हुन्छन्, स्कुटर चलाएर, साइकल चलाएर, अनि के अरे त्यो एउटा साङ्नुन छ भन्ने हुन्छ, त्यो तिन पाङ्ग्रे गाडी पनि पुरै चलाएर हिँडिरहेका हुन्छन्। हेर्नु है, एकदमै नर्मल हो चाइनामा 80-90 वर्ष भनेको एकदमै नर्मल हो। किन होला त नि भन्ने प्रश्न लाग्ला होइन, अब 80-90 वर्षसम्म पनि साइकल स्कुटर चलाउन सक्ने भनेको कस्तो के गर्छन् त नि भन्दाखेरि अब तपाईँहरूलाई देखाउँछु म, ल हेर्नु है त, ल हेर्नु यहाँ छ नि। बेलुका भएपछि के हुन्छ त भन्दाखेरिमा यहाँ लगभग 5 बजे, 5देखि 6 बज्न थालेपछि पुरै नाच्ने मान्छे हुन्छ। ल हेर्नु पार्कमा यिनले नाचेनन् कि एक्सर्साइज गरे हुन्, हेर्नुहोस् है त, यहाँ होला नि 100-200 जना पुरै यहाँ नाचिरहेको होला नि। ल हेर्नु, अझ अहिले त भएन भनेर ड्रेस पनि बनाएन के, बुझ्नु भएन। यहाँ आफ्नै एउटा ग्रुप हुन्छ, जस्तै अब समूह भने जस्तै, अनि त्यसको एउटा लिडर हुन्छ। अब यो निलो कपडा लगाएको चाहिँ ल हेर्नु है त, यहाँ जुन निलो कपडा लगाइरहेको नि त्यो यहाँको लिडर हो। उसले चाहिँ त्यो डान्सहरूदेखि लिएर सबै कुरा सिकेर बसिसकेका हुन्छ होइन। अब जस्तो कुनै गीतहरू नयाँ ट्रेन्डमा आयो भने त्यो पहिला त्यो लिडरले चाहिँ, त्यो टिचरले चाहिँ पुरै सिकेर आउँछ घरमा, त्यसपछि यिनीहरू सबलाई लिड गर्ने, सबले सिकाउनु। ल हेर्नु, यी बुढाबुढीहरू यहाँ जाने हो होला, त्यस्तै 80-90को बुढाबुढी पनि भेट्न सकिन्छ। प्लस भनेको सबै के अरे लगभग उमेर पुगिसकेकाहरू हुन् क्या, तरुण तन्दुरीहरूको देख्न एकदमै गाह्रो हुन्छ होइन। अब ल हेर्नु, के उदाहरणको लागि अब यी बुढीमा हो, यिनी बुढी भइसक्यो भने यिनी लगभग धेरै उमेरकी भइसकेकी छन्। ल हेर्नु बुढा यहाँ, ल यो बुढो, अब यी बुढा भनेर खासै धेरै बुढो त होइन नि, तर यहाँभन्दा यी ल हेर्नु, अब यत्तिको हजुर नेपालमा चाहिँ तपाईँले कहाँ नाचिरहेको देख्नुहुन्छ? हरे हरे भन्नेमा चाहिँ के अरे ऊ के अरे राधा कृष्ण जामा भने जस्तो भए ठाउँमा हो क्या, नत्र त यसरी एक्सर्साइज गर्ने तरिकाले कोहीले पनि नाचिँदैन। ल हेर्नु यी बुढीमा कति यो भगवान्, यिनी लगभग पुगिसकेकी छन्, 60-70 वर्ष पुगिसकेकी छन्। 60-70 पुगेका मान्छेलाई हेर्नु, यो बुढोलाई हेर्नु, मान्छे हाइटी छ, पुरै नाचेको छ, यहाँ मान्छे टन्नै छन्। अनि यिनीहरूको सेटअप भनेको यही हो, सेटअप भनेको यो ल हेर्नु, एउटा स्पिकर हुन्छ होइन, एउटा स्पिकर लिएर आउँछन् यसरी नै ट्याक्क। अब त्यो मैले भन्थेँ नि त लिडर, त्यो लिडरहरूले चाहिँ हो क्या खास लिएर आउने, अनि यसरी नाच्ने। ल सोध्छु है त ती बुढासँग। नि हाउ老爷，爷爷你好，调好了，调好了，调好了，调了多久了？
啊啊，嗯，好了，1个小时，
1个小时，不累吗？
累不累？
不累。来，我这里再拍一个视频，就我给我们老家的人看一下。你方便问一下，你今年多大了吗？
啊，
多大了？
多大了？
啊？
67了。
67？哦，67了啊，还是有力气。
对。
我们年轻人现在调都调不出来，几分钟，对吧？谢谢，谢谢，拜拜。ल हेर्नु है त, ती बुढा भनेको लिउछी भनेको 67 岁 रहेछन्, भनेको के अरे 67 वर्ष पुगिसकेका रहेछन्। अब 67 बुढा वर्षको बुढाको मान्छे 1 घन्टा नाचेर, 1 घन्टा, ल हेर्नु है त, उनले 1 घन्टा नाचेर भ्याइसक्यो। मैले ठ्याक्कै अघि रेकर्ड पनि गरेको थिएँ, यिनै बुढाको 67 वर्ष लागेको रहेछन् अहिले, हाइटी थियो मान्छे। जे होस् खुसी लाग्यो गएर इन्टरभ्यू यसो सोधेँ होइन यताउति। अब जे होस् 67 वर्षको मान्छे एक घन्टाभन्दा बढी पुरै नाचे, ल हेर्नु है त। भनेको अब तपाईँले के भन्नुहुन्छ त नि, अब हामी 10-15 मिनट 25 मिनट उफ्रिँदा त कति गाह्रो हुन्छ भने अब यी बुढाबुढीहरूले 1 घन्टा नाच्ने, खाना स्पेसल्ली के अरे खाना खाएर सकेपछि त्यसपछि आउँदो रहेछन् कि होइन। अनि के अरे डिनर गरेर भ्याइसकेपछि टक्क आयो अनि नाच्यो, मजासँग पसिना बगायो, अनि ज्यान हलुङ्गो हुन्छ।
नानी?
त्यसपछि गएर के अरे बेलुका यसो केही खाने, टिभी हेर्दै यताउति खाने, अनि त्यसपछि बेलुका सुत्ने। त्यो भएर चाहिँ निन्द्रा आनन्द पनि आउँछ होइन, आराम पनि हुन्छ, मिठो निन्द्रा पनि आउँछ। अब यिनीहरूको यो सधैँ यो यहाँ दुई चारजना, अब उतातिर भन्नुहुन्छ भने मान्छे टन्नै छ नि, मजा आउँछ। अब हामीले पनि नाच्न सिक्यो भने त ठिकै हो होइन। यिनीहरूको काम भनेको त्यही एउटा उफर हुन्छ, त्यो उफरमा चाहिँ ट्याक्कै के गर्ने त भन्दाखेरि गीत बजाउने, नाच्ने। अब धेरै कुराहरू छन् होइन। अब स्वस्थ हुनुको कारण अब त यो पनि एउटा धेरै इम्पोर्टेन्ट कुरा हो कि एक्सर्साइज भनेको कन्टिन्युस होइन। एक्सर्साइज गऱ्यो भने शरीरमा के अरे कस्तो त भन्दाखेरि धेरै हेल्दी हुन्छ नि त। त्यसको साथसाथै अब खानाहरू पनि सबै मिलाइरहेका हुन्छन् उनीहरूले होइन, त्यसले गर्दा पनि हो। तर एभरेजमा भन्दाखेरिमा जे होस् बुढाबुढीहरू एकदमै त्यही त अब सबै कुरा छ होइन। अब यिनीहरूले खानपिनदेखि लिएर सबै थोक मिला हुन्छ नि, तैपनि एक्सर्साइज भनेको यिनीहरूको एउटा लाइफमा चाहिँ भेरी इम्पोर्टेन्ट थिङ, चाहिँ इम्पोर्टेन्ट प्रायोरिटी दिन्छन् कि यिनीहरूले। भनेको बेलुका कसो छिटोभन्दा छिटो त्यो पसलहरू सबै थोक बन्द गरेर डाइनिङ गरेर यहाँ आइहाल्ने हो, खानासाना खाने अनि आइहाल्ने हो। सबजना दिनदिनै आउने, रमाइलो गर्ने, के अरे नाच्ने, उ गर्ने, पसिना पुरै बगाउने, त्यसपछि चाहिँ घर फर्केर मजासँग नाच्ने। अब यिनीहरूको काम हो ल हेर्नु है त। अब यस्तै छ ल। त्यही त नि, अब त्यही त मैले भन्नु अर्को पोइन्ट भनेको के त भन्दाखेरि नेपालमा नि यस्तै टाइपको चाहिँ एउटा भयो भने जस एउटा हेल्थको हिसाबले चाहिँ होइन, हेल्दियर नेपाल बनाउन पनि सकिन्छ कि होइन। अब यति कुरा पनि सिक्न सकिन्छ जस चाइनिजहरूबाट। खानापिना यति एक्सर्साइज नभइकन खानाहरूदेखि लिएर सबै थोक मिलाइयो भने जस लाइफ हेल्दी बनाउन सकिन्छ है त। यही हो चाइनिजहरू किन चाहिँ लामो के अरे लामो चाहिँ के अरे समय बाँच्छन् भन्ने कुराको चाहिँ एउटा इम्पोर्टेन्ट रोल भनेको यसले पनि खेल्छ क्या, बुझ्नु नि। र अब हामी भिडियोको अन्तिममा आइसकेका छौँ होइन। अब अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र लास्टमा एउटा बोनस छ हजुरहरूलाई, त्योभन्दा अगाडि चाहिँ च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला होइन। अनि अब नेक्स्ट एपिसोडमा तपाईँहरूलाई अब देखाउँछु कुनै के के हुन्छ त्यही अनुसार देखाउँछु है त। ल अब हेर्नुहोस् त नि बोनस, ल हेर्नु। राति भएर क्यामेरा त्यति राम्रो आएन होइन, मधुरो मधुरो आयो, तै पनि ल हेर्नु ल कति मजाले हल्लाइकिन ल हेर्नु। कति हाँसो लाग्दो हुन्छ कि डान्सहरू, कोहीको कति हाँसो लाग्दो हुन्छ हेर्नु। त्यो भर्खर भर्खर सिकेको त झन् लास्ट हुन्छ नि त। अब